कति राम्रो आएका छौँ क्या सर।
Sir, 6 7।
कस्तो राम्रो आइरहेको छ।
खतरा। 6 7।
कति रमाइलो।
सर, यिनीहरूले भने म सर पो अरे, यिनीहरूले भने म सर पो अरे।
हो त, ठिक बोल्यो त।
नाच है, नाच नाच है।
सर, गीत गाउनु न, गीत गाउनु, म नाच्छु।
अहिले उहाँ गाउँछु ल।
300।
Bye.
307।
Bye.
Sir, live हो, लाइभ भिडियो, भ्लग।
पछि काटेर तिमीहरू आफ्नो मात्र बनाउन सक्छौ। हे सृष्टि, के रोइरह ल, के हो, किन यति दुखी?
गाइस, फाइनली हामी आइसक्यौँ सम्झना।
ल ल ल ल।
के छ त दार्जिलिङको घुम्तीमा गुड्यो।
दार्जिलिङ।
हावा चलेर यस्तो हल्लाउँछ यो, हेर्नु न।
अनि हाम्रो देवेन्द्र सर चाहिँ त्यहीँ।
उहाँ हुन त अहिले त खोइ कता हुनुहुन्छ, त्यही हुनुहुन्छ कि कता हुनुहुन्छ?
कति धेरै बनाइसक्नु भयो उहाँले टी सर्ट?
तिनवटा छ क्यारे।
पारी ठुलो।
गर्नु गरेकै पनि होइन, तर पनि छ भन्ने चाहिँ हुन्छ क्या। म्याम एकजना हुनुहुन्छ।
ल, 3 2 1 go. ल।
सँगै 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 चाहिएको त्यो याद नहुनु। बोल त ल,
सर के भन्नु अब चाहिँ?
जे भने पनि हुन्छ, आऊ न आऊ।
कञ्चनीलाई आलु भन्ने होइन है।
ल कञ्चन ल बोल्दै ढोकै मिल्दो रहन्छ कहाँ।
के बोल्नु क्या सर, त्यो आएन क्या मलाई।
ल
सर म त त्यही भन्नु।
एउटा वर्ड बोल्न न।
एकदमै ब्युटिफुल, पिसफुल, नेचरले भरिएको भिलेज।
गुड गुड। ल तिमी
भिलेज एकदम राम्रो छ गाइस।
ल
4000 वेस्ट भएन चितलाङ आएर। एकदमै रमाइलो भयो, मनमोहक। रमाइलो एकदम, मन लोभिएर आउने राम्रो गाउँ छ, ठाउँ छ। काठमाडौँको पल्युसनबाट एकदम फ्री।
बोल बोल एउटा वर्ड है।
एकदम रमाइलो भइरहेछ।
केजी सरसँग आएर राम्रो भइरहेछ।
Good good. ल ल एउटा वर्ड को
चितलाङ। एउटा वर्ड, एउटा वर्ड सर।
चिज फ्याक्ट्री यो।
गुड, यो इनर्जी हो नि त। ल म्याम एउटा जाओस्, जाम।
के छ नि? हेलो हेलो, हामी केजी सरको फ्यान।
ओके ल एउटा सन्देश, बागलुङ रमाइलो कि चितलाङ?
सर बागलुङ।
ल गुड। ल ल ल हस् ल ल खोइ नमस्ते गरेको।
ल गाइस है। नमस्ते। नमस्ते।
ए ल एउटा वर्ड, एउटा वर्ड हो, जय नेपाल। ल अस्मी एउटा।
नमस्ते, जय नेपाल।
ल ल ल ल ल म्याम एउटा। हेलो
आज चाहिँ हाम्रो डे 2, हामी चाहिँ आलुबारीमा घुम्न जाम गर्दैछौँ।
ल है एउटा word.
Hi guys, आज चाहिँ हामी चितलाङ आएको डे 2 हो अनि आज चाहिँ हामी चिज फ्याक्ट्री घुम्न जाँदैछौँ।
Good good good.
Hello guys.
ल ल गुड।
ल ल। हाई।
ल Good.
So much fun.
ल गरिमा मिस एउटा जाओस्।
कति हिँड्नुपर्छ सर? हेलो।
ल ल वाउ खै एउटा वर्ड।
ल है त एकचोटि घुम्नै पर्ने ठाउँ
दामी सर, दामी
ल ल
दामी छ। खतरा ठाउँ मन पर्यो मलाई चाहिँ।
हो ल एउटा वर्ड क्रिस्टिना।
बेस्ट।
खै खै ल सर एउटा वर्ड। ल एउटा वर्ड, दामी वर्ड के छ?
के भनौँ, एकदम अमेजिङ भइरहेको छ।
ल ल ल प्याज सर जाओस् न एउटा केही। ल स्मृति हराउने मान्छे। ल सर
त्यो त्यहाँ पुगिसकेको रहेछ, खै त्यो मलाई फोन पनि आएन, मान्छे पनि आएन भनेको थियो।
नमस्ते।
नमस्ते। ल ल
नमस्ते।
ए ल ल ल कम कम एउटा वर्ड जानु पर्यो है। ल हेलो कञ्चन के छ, कस्तो लागिरहेछ?
हेलो। एकदमै राम्रो लागिरहेछ।
रमाइलो छ है?
म जस्तै रमाइलो भाइ।
ल गुड। ल ल हेलो।
हेलो।
अनि स्नेहा Miss के छ, हजुर आराम हुनुहुन्छ?
Hi hi. Yes sir, एकदम ठिक छ। हजुर।
ल ल ल ल आइस एउटा वर्ड अलि दामी।
I'm the spy from management. Hello. यहाँ बास पाइन्छ। हामी चितलाङमा छौँ, एकदम रमाइलो गर्दैछौँ अनि यहाँ चाहिँ बास खोज्दै हिँड्यौँ।
ल ल ल भावना म्याम।
बास छैन यता।
हजुर।
ल जित सर लास्टमा हजुरबाट इन गरौँ।
म त यत्रो सबैको भिडियो बनाइरहेको छु, आफ्नै भिडियो थिएन। धन्न एकजना सरले चाहिँ भिडियो खिचिराख्नु भएको छ। ठिकै छ, अमेजिङ भइरहेको छ, रमाइलो भइरहेको छ।
हो ल हस् हस् ल।
त्यो ठाउँमा भनेको चाहिँ पुरै नेवारी कास्टको मान्छेहरू बस्नुहुन्थ्यो है। अनि उहाँहरू चाहिँ नुन लिनको लागि चाहिँ तराईतिर जस्तो वीरगन्जतिर हेटौँडातिर जानुहुन्थ्यो र उहाँहरूले चाहिँ नुन लिन जाने को लागि चाहिँ युज गर्ने बाटोको रूपमा चाहिँ यो युज गर्नुहुन्थ्यो र उहाँहरूकोले चाहिँ नुनलाई के भन्नुहुन्थ्यो, ची भन्नुहुन्थ्यो है नेवारी ल्याङ्ग्वेजमा। अनि ल भनेको चाहिँ पानी र बाटो दुईटा भनेर चाहिँ उहाँहरूको पुरानो नाममा चाहिँ दुईटा चाहिँ जनाउनुहुन्थ्यो र उहाँहरूले चाहिँ चिल भनेको चाहिँ नुन लिन जाने, नुन लिन जाने बाटो भन्दा भन्दा पछि चिल भन्दा भन्दा चाहिँ चितलाङ भएको भनिन्छ है। अनि अर्को भनेको चाहिँ यो मकवानपुर जिल्लामा पर्छ है। मकवानपुर जिल्लामा परिसकेपछि यो चाहिँ के हो, पृथ्वीनारायण शाहको ससुराली गाउँ।
वाउ।
पृथ्वीनारायण शाहको चाहिँ ससुराली गाउँ भइसकेपछि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ फर्स्ट टाइम चाहिँ हामीले हिजो चन्द्रगिरी हेरेको त्यहाँ लट्ठी जस्तो देख्नु, सेकेन्ड हाइटमा लट्ठी जस्तो देख्नुभयो
गढी हो नि।
देखेँ सर देखेँ।
हो, त्यो चाहिँ चन्द्रगिरी हो है। हो, त्यहाँनिर हामी चाहिँ यता चाहिँ भ्यू टावर साइड छ नि, मन्दिरबाट यतापट्टि भ्यू टावर साइड छ नि, हो त्यो भ्यू टावरको लट्ठी जस्तो हो है त्यो चाहिँ। हो, त्यही ठाउँमाबाट चाहिँ हजुरहरूले हिजो चन्द्रगिरीमा पृथ्वीनारायण शाहको स्ट्याचु देख्नुभयो कि भएन? हो, त्यो भनेको चाहिँ पृथ्वीनारायण शाहले मकवानपुर जिल्लामा ससुराली बनाइसकेपछि चाहिँ फर्स्ट टाइम चाहिँ काठमाडौँ भ्याली, त्यहाँबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ फर्स्ट टाइम काठमाडौँ भ्याली देख्नुभयो अरे है।
त्यहाँबाट देखिसक्नु भएपछि चाहिँ त्यो टाइममा चाहिँ अब अहिले पो घरै घरले भरिएको भयो, त्यो टाइममा चाहिँ धान झुलेको गहुँहरू भएको त्यो ठाउँ देख्नुभयो। त्यो अब अहिले पो मौसम अलिक खराब भएर राम्रोसँग क्लियरली काठमाडौँ भ्याली पनि देखिँदैन, त्यो टाइममा त क्लियरली देखिन्छ नि त त्यो डाँडाबाट। त्यो भइसकेपछि त पृथ्वीनारायण शाह त गोर्खाको भयो, उहाँ त पहाडहरूमा काला काला हुर्केको मान्छे, त्यो त फाँट देख्नुभयो त्यहाँको। ओहो अब म चाहिँ त्यहाँको के हुनु पऱ्यो, राजा हुनुपर्छ भन्ने एउटा सोच आयो अरे उहाँलाई। त्यसै गरी त्यही ठाउँबाट चाहिँ हजुर उहाँले चाहिँ एट्याक गर्न थाल्नुभएको र त्यही ठाउँमा बसेर चाहिँ उहाँले रणनीति गर्नुहुन्थ्यो अरे कि। जस्तो अब उहाँ त पहाडको ठाउँ, त्यहाँ त त्यो टाइममा भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरहरूले चाहिँ एकदमै स्ट्रङ राज्य हो अरे कि। त्यो भएको कारणले उहाँ चाहिँ रातभरि दिनभरि त्यहाँ लुकेर बस्ने, त्यसकै छारी मुनितिर, अनि त्यहाँतिर गएर राति चाहिँ त्यहाँ गएर त्यहाँको चाहिँ विकनेसहरू पत्ता लगाउने, लुप होलहरू पत्ता लगाउने गर्ने हुन्थ्यो अरे है। त्यो भएको कारणले चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, एकीकरणको डाँडो पनि भनेर चिनिन्छ है। अनि पुरानो भनेको चाहिँ त्यसलाई भालेश्वर भनेर चिनिन्छ है, भालेश्वर महादेवको मन्दिर भनेर चिनिन्छ। भालेश्वर भनेको चाहिँ त्यसकोमा चाहिँ हजुरहरूले स्वस्थानी पढ्नु भएको छ नि, हो स्वस्थानीमा चाहिँ सतीदेवीको मृत्यु पश्चात महादेवले चाहिँ सतीदेवीलाई बोकेर लैजानु भयो र त्यसै क्रममा चाहिँ सतीदेवीको चाहिँ निधार पतन भएको ठाउँ भनेर चिनिन्छ है। त्यो भएको कारणले त्यसलाई चाहिँ के भनिन्छ, भालेश्वर भनिन्छ है। अनि अर्को अहिले नयाँ नाम भनेको चाहिँ चन्द्रागिरी है। चन्द्रागिरी नाम चाहिँ कसरी रहनु गयो भन्दा यो कस्तो सेपको छ हेर्नुहोस् त, यो डाँडो हाफ मुन सेपको छ, चन्द्र सेपको छ।
ठ्याक्कै।
अनि गिरी भनेको चाहिँ के भयो, पहाड पर्वतलाई संस्कृत भाषामा के भनेर चिनिन्छ, गिरी है। अनि चन्द्र र गिरी, पहाड पर्वतको दुईटा नामको कम्बिनेसनबाट के भयो, चन्द्रागिरी है। अनि अहिले हामी यहाँ चाहिँ किन आइरहेको छौँ भन्दाखेरि हामी त फेरि स्कुल पढेर कलेज पढेर आएको, फेरि लास्टमा स्कुलै लिएर आयौँ भन्नु होला होइन। यहाँ हजुरहरूले दुईवटा यो पुरानो घर देख्नुभयो देख्नु भएन हेर्नुहोस् त। हो यो चाहिँ पुरानो टाइममा चन्द्र शमशेरको पालामा चाहिँ बनाएको दुईवटा दरबार हो है। यो चाहिँ हजुरहरूको कस्तो भन्दाखेरि जस्तो हिजो हजुरहरू चन्द्रागिरीबाट त्यहाँ आधी बाटो हिँड्नुभयो नि, थके लाग्यो नि, त्यति गर्दा पनि थके लागिरहेको छ नि हजुरहरूलाई। त्यो टाइममा चाहिँ राजाहरू के गर्नुहुन्थ्यो भन्दाखेरि काठमाडौँदेखि नै हाइकिङ गरेर यहाँसम्म आउनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ यो रेस्ट गर्ने ठाउँ हो कि, एक दिन आएर यहाँ रेस्ट गर्ने, त्यसपछि अर्को दिन गएर उता मकवानपुर गढी भन्ने छ उता तल भीमफेदी साइडतिर, हो त्यहाँ गएर बास बस्ने। अनि अर्को दिन गएर चाहिँ उता इन्डियातिर जान लाग्नु भएको थियो वा तराईतिर जान लाग्नु भएको थियो, त्यसरी चाहिँ उहाँहरू उता जानुहुन्थ्यो। उहाँ फर्किँदाखेरि यही बाटो युज गर्नुहुन्थ्यो है। अनि अर्को भनेको चाहिँ नेपालमा फर्स्ट टाइम गाडी चढ्ने राजा र शमशेर भनेर चाहिँ कसलाई चिनिन्थ्यो, चन्द्र शमशेरलाई है।
फेरि लिएर खुवाइदिएको अरे।
उहाँले चाहिँ के गर्नुभएको भन्दाखेरि पुरानो टाइममा चाहिँ ब्रिटिस गभर्मेन्टलाई सेकेन्ड वर्ल्ड वारमा चाहिँ ब्रिटिस गभर्मेन्टलाई चाहिँ सेनाहरू प्रदान गर्नुभयो र ब्रिटिस गभर्मेन्टले चाहिँ खुसी भएर चाहिँ चन्द्र शमशेरलाई चाहिँ गाडी गिफ्टको रूपमा दिनुभयो है। तर हामी नेपाल चाहिँ ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि इन्डिया हुँदै हेटौँडा हुँदै यही बाटो चाहिँ हजुरहरूको फर्स्ट टाइम रसो काठमाडौँतिर रथ बोकेर लान्छ नि इन्द्र जात्रामा, हो त्यसरी गाडी बोकेर लगेको बाटो पनि भनेर चिनिन्छ है। यो बाटो हजुरहरूले।
यस्तो गर।
Do you love me, Matthew?
I do.
Honestly?
Yes. Secretly, but honestly.
No more secrets.